यो मूर्खतापूर्ण काम कम्युनिस्टले नेपालमा गरिरहेका छन्। यो कुरा बुझ्नुभयो कम्युनिस्ट पार्टीको महासचिव डाक्टर त्यति बेला केशरजङ रायमाझीज्यू र उहाँले कम्युनिस्ट पार्टीको महासचिव हुँदाहुँदै राजा महेन्द्रको 2017 साल पुस 1 गतेको कदमलाई साँच्चै कम्युनिस्ट त महेन्द्र हुनुहुँदो रहेछ भनेर अनि स्वीकार गर्नुभयो राजा महेन्द्रको कदमलाई। मलाई थाहा छ नि, कङ्ग्रेसका पुराना साथीहरू तपाईँहरू भन्नुहोस् त, कम्युनिस्ट र राजाको साठगाँठ छ भनेर तपाईँहरूलाई आरोप लाउनु भएको हो कि होइन? स्वागत नेपाल छ यहाँ साक्षी। हामी विद्यार्थी ज्ञान गुण लिनका लागि भित्रभित्रै सिक्ने बुझ्ने काम गरिरहेका थियौँ। कङ्ग्रेसले कम्युनिस्टलाई लगाउने आरोप एउटै थियो, कम्युनिस्टहरू राजावादी हुन्, साँठगाँठ, उहाँहरूको विवाहको सम्बन्ध पनि लगभग भारदारी नातागोता भएकाहरूसँग कम्युनिस्टहरूको थियो। उदाहरण दिनुहुन्छ। हामीलाई थाहा छैन नीलाम्बर आचार्यज्यूको इतिहास, हामीलाई थाहा छैन डाक्टर केशरजङ रायमाझीज्यूको। कम्युनिस्ट हुने, बहुदलवादी हुने, यो नेपालमा सारा नेपाली र नेपालका कम्युनिस्ट कार्यकर्ताहरूलाई भ्रम छरिएको छ। आजै मुक्त हुनुहोस्, कम्युनिस्ट बहुदलवादी हुन सक्दैन, उहाँहरूको सिद्धान्तले यो दिँदैन। कम्युनिस्ट भनेको के हो? सर्वहारा वर्गको अधिनायकत्व। यो कम्युनिस्ट तपाईँले अहिले जेसुकै आएर लेखेर हुन्छ। अब कम्युनिस्ट भनेको नेकपा एमाले हुने अनि भोट राप्रपालाई हालेनौ भने पार्टी सदस्यताबाट खारेज गरिदिन्छु भनेर खारेज गरिदिएको होइन र केपी ओलीज्यूले राम्रै गर्नुभयो। त्यति त हो थियो, तर एमालेलाई भोट हालेन भनेर राप्रपाको सदस्यता खारेज गर्ने पनि त यो देशमा राजावादीहरू भयो। जे भयो भयो, त्यति बेला चुनावका लागि गरेका थियौँ, चुनावका लागि जे पनि गर्छ, गर्न मिल्छ भन्छ कसैले भने, यदि चुनावका लागि मात्रै हो भने तपाईँले राजनीति गर्नुभएको थिएन, तपाईँले राजनीतिक वेश्यावृत्ति गर्नुभएको थियो। It was purely the political prostitution, राजनीतिक वेश्यावृत्ति थियो। त्यो राजनीतिक वेश्यावृत्तिबाट देशलाई बाहिर निकाल्नु पर्नेछ। अब बोल्न पाइन्न, बोल्न पाइन्न भनेको सुन्दैछु साथीहो। राजाको समयमा 5 चोटि पक्राउ पर्ने मै हो त, मै हो। तर मैले जे कुराहरू बोलेको थिएँ, पक्राउ परेको फेरि भात खाँदै गरेका बाबुआमाका किरिया बसेका मान्छेलाई मासु कोच्याएर होइन नि, पक्राउ परेको विद्यार्थीलाई पढाउँदै गरेका शिक्षकहरूलाई काटेर होइन नि, पक्राउ परेको तिम्रा जस्ता अपराध गरेर होइन। एक दुईवटा कुराहरू भनेको थिएँ। त्यति बेला भनेका कुराहरू तत्कालीन अवस्थामा युवाहरूका कुराहरू थिए। ती युवाका कुरा के थिए भने गाँजा खेती गर्नुपर्छ, छुट दिनुपर्छ, नेपालले पैसा कमाउनुपर्छ, एयरपोर्टमा सुन ल्याउनेलाई पक्राउ गर्ने होइन, स्विजरल्यान्डले जस्तो स्वागत गर्नुपर्छ, स्विजरल्यान्ड जस्तो हुनु पर्ने नेपाल। यी कुराहरू थिए। प्रशासनका मान्छेहरूले बडा महारानी ऐश्वर्या राजलक्ष्मी देवी शाहको त्यति बेला लेखिएको कविता, मैले तत्कालीन भनेको स्वर्गीय बडा महारानीको आकाश र धरती बीचको कुहिरो हटाइदेऊ तिमी भन्ने कविता छ, शान्तिको ध्वनि छर्दै जाऊ भन्ने शीर्षकको कविता। त्यो आकाश र धरतीको बीचमा कालो बादल जस्तो राजा र जनताको बीचमा केही काला बादलहरू थिए। त्यो बादल फाट्ने गरिकनको अबको राजाको उपस्थिति हुनेछ अब, किनकि हिजो कहाँ बादलहरू थिए त्यसको पनि राम्रोसँग मूल्याङ्कन भएको छ अहिले राजाबाट। हामीले चाहेको भन्न खोजेको यो हो। यसैले त्यो बोल्न पाइन्न भन्नेहरूले बोल्न पाउने बेलामा के के बोले, यिनले के के बोले हेर्नुहोस् त। अश्लीलता, फोहोरी र अश्लील शब्द बाहेक यिनले के बोले? ओलीले देउवालाई गरेको गाली हेर्नु, गालीले त्यो देउवाले अर्को प्रचण्डलाई गरेको हेऱ्यो, प्रचण्डले फेरि अर्को, यो बाहेक अरू यिनीहरूले बोलेको एउटै मात्रै कुरा बोले, उसले चाहिँ यति लुट्यो मैले चाहिँ लुट्न नपाउने, यो मात्रै बोले संसदमा। हेर्नुहोस्, बोल्न पाउने स्वतन्त्रतामा के बोले? उसले पनि त हत्या गरेकै थियो नि 28 सालमा, मैले मान्छे काट्न नपाउने, यो बोले यिनीहरूले। यिनीहरूले बोले अरूहरूले ठग्न पाउने, मैले ठग्न नपाउने, यो स्वतन्त्रताले यही दियो। अरूले जनताको पैसा यति ठग्न पाउने, मैले चाहिँ नपाउने, म मात्रै दुधले नुहाउनु पर्ने, यिनीहरूले संसदमा यही बोले। यही बोल्नका लागि थियो लोकतन्त्र, बोल्न पाउने स्वतन्त्रता, बोल्न पाउने स्वतन्त्रता। पञ्चायतकालमा जस्तो विद्यार्थीले के बोल्न पाउँथे? एनडिएफ भन्ने थियो, नेसनल डेभलपमेन्ट फन्ड। ब्याचलर पढ्दै गर्ने साथीहरूलाई सरकारले, अहिले हामी रिसर्च गराउँछौँ नि, प्रोजेक्ट वर्क, त्यो प्रोजेक्ट वर्क जस्तो अलिकति पैसा दिएर 6 महिना गाउँमा जाऊ, गाउँमा गएर तिमीलाई के के भन्न मन लाग्छ सरकारलाई, त्यहाँ रिसर्च गरेर फर्केर आएर हामीले देऊ। अनि योजना आयोगले त्यही एनडिएफ मार्फत विद्यार्थीलाई दिएको केही थोरै खर्चबाट अनि जति उसको फाइन्डिङ हुन्थ्यो रिसर्चको, त्यसलाई राखेर योजना आयोगले योजना बनाउँथ्यो। त्यो भयो त बोल्न पाउने भनेको। सरकारमा यो गर्नुपर्छ, यसो गर्नुपर्छ, युवाका भावना यी छन्। अहिले बोल्न पाउने मान्छेलाई विवाह गरेको भोलिपल्टै श्रीमतीसँग श्रीमानले राम्रो अनुहार पनि हेर्न नपाई, श्रीमानको अनुहार श्रीमतीले हेर्न नपाई बेचिदिए विदेशतिर। यो युवा बेचुवा व्यवस्था। अनि युवाहरू रमाउला साइली 40 कटेसी भन्दै उता लाग्ने, यता घरमा त्यसै कति बिते मेरा चिसा चिसा रातिहरू भन्दै सिरानी भिजाएर हाम्रा चेलीबेटीहरू रोइरहने, अनि बाकसमा भरिएर आउनुपर्ने। यिनले विदेशबाट बाकसमा भरेर आएका लासमा पनि ट्याक्स उठाएर खाए। यस्तो दारुण चित्र पृथ्वीमा कहीँ हुँदैन। यिनको स्वतन्त्रता यही थियो। अब म सबै देशभरिका युवा साथीहरूलाई कृपया तपाईँ साँचो तपाईँको प्रेमीलाई माया गर्नुहुन्छ भने, युवा भन्नाले महिला पनि हुन्छ, पुरुष पनि हुन्छ, युवक पुरुष हुन्छ, युवती महिला हुन्छ।
ए यहाँ एकछिन
युवक र युवतीको साझा नाउन युवा हुन्छ, युथ।
राति बोकेरै लानुभयो कि के छ ए ल उता घरमा बोलाएको स्कुलमा।
म देशभरिका युवा साथीहरूलाई भन्न चाहन्छु, तपाईँले विवाह गर्ने योजना बनाइरहनु भएको तपाईँको प्रेमीले यो देश छोडेर जान नपर्ने हो भने तपाईँहरू दुवैजना एकअर्कामा आलिङ्गनरत रहेर प्रेम बाँडिरहने हो भने तपाईँले यो व्यवस्था अन्त्य गर्न उठ्नै पर्छ, नभए तपाईँ तपाईँको प्रेमीलाई माया गर्नुहुन्न। तपाईँ तपाईँको प्रेमिकालाई साँच्चै माया गर्नुहुन्छ भने तपाईँले यो व्यवस्था ढाल्नै पर्छ, नभए तपाईँ प्रेम भनेर धोका दिइरहनु भएको छ। प्रश्न हो, किनकि तपाईँको जोडीलाई यो व्यवस्थाले फुटाइदियो, तपाईँको जोडीलाई यो व्यवस्थाले छुटाइदियो। तपाईँका बुवा आमाहरू जो डाँडामाथिका घामजुन बनिसक्नु भएको थियो, मर्ने बेलामा पनि तपाईँले अनुहार हेर्न नपाउने बनाइदियो। मर्ने बेलामा आफ्ना छोरा बुहारी छोरीहरूका अनुहार हेर्न चाहने आमाहरूले अनुहार हेर्न नपाइकन अस्ताउनु पर्यो। देशैभरिका युवा साथीहरू, प्रेमी साथीहरू, तपाईँ तपाईँको प्रेमिका छान्दा, तपाईँ तपाईँको प्रेमी छान्दा यो कुरा पत्ता लगाउनुहोस् कि तपाईँको त्यो प्रेमी वा प्रेमिका राजावादी हो कि होइन, राष्ट्रवादी हो कि होइन। त्यो राजावादी होइन भने, त्यो राष्ट्रवादी होइन भने, जसले आफ्नो देशलाई प्रेम गर्दैन उसले कसैलाई प्रेम गर्दैन, जसले आफ्नो आमालाई माया गर्दैन उसले कसैलाई माया गर्दैन। निश्चित छ तपाईँलाई धोका दिन्छ, यो निश्चित छ। म देशैभरिका युवा साथीहरू यो किन भनिरहेको छु, तपाईँको त्यति राम्री प्रेमिका, तपाईँको त्यति राम्रो प्रेमी कसले बनाइदियो? यो देशको हावाले बनायो, माटोले बनायो, पानीले बनायो, खोलाले बनायो, पर्यावरणले बनायो, वातावरणले बनाएर यो देश जनता र राजा मिलेर बनायो। त्यसलाई यिनीहरूले भत्काए, बिगारे, ध्वस्त गरे। आज पनि राजा पञ्चायत व्यवस्था भइरहेको भए यिनीहरूले बेचेर खाएका दर्जनौं उद्योग धन्दाहरू बिक्री हुँदैन थिए। तपाईँको प्रेमी यहीँ हुनुहुन्थ्यो नेपालमा। हो, पढ्न जानुहुन्थ्यो, अध्ययन गर्नुहुन्थ्यो, टुरिस्ट बनेर जानुहुन्थ्यो, तर छुटाइदियो यो व्यवस्था। म विनम्रतापूर्वक देशैभरिका युवा साथी, हाम्रो शाही युवा शक्तिले भोलि मोटरसाइकल र्याली नारायणहिटी दरबारसम्म गर्दैछ। यो सामाखुसीबाट सुरु हुँदैछ। यो शाही युवा शक्तिको मात्र होइन, यो सबैको हो। नेतृत्व कसको यो नहेर्नुहोस्, नेतृत्व म हो यो नभन्नुहोस्, नेतृत्व म हो कसैले भन्नु नपत्याउनुहोस्। कसैले पनि यो आन्दोलनको, राजा फर्काउने आन्दोलनको नेतृत्व म हो, मेरो सङ्गठन हो भन्नु नपत्याउनुहोस्, किनकि सबैको नेतृत्व श्री 5 महाराजाधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव भइबक्स छ। उहाँ हो नेता, अरू कोही नेता होइन। संरक्षक हो, नेतृत्व हो। घरको अभिभावकले म नेता हो भनिरहँदैन, छोराछोरीले हजुर हो भनेर सम्मति दिइराख्नु पनि पर्दैन। त्यसैले नेतृत्व कसैले भन्छ भने।